यहाँ चाहिँ थुप्रै भारतमा रहेका जुन प्रवासी नेपाली जनसमाज भारतका जुन प्रतिनिधिहरू हुनुहुन्छ, अहिले चाहिँ एमसीसी हामीलाई चाहिँदैन, एमसीसी देशका लागि घातक हो, एमसीसी चाहिँ कुनै पनि हालतमा कार्यान्वयन हुनु हुँदैन भन्ने किसिमले जसरी अहिले चाहिँ देशभरमा चर्को विरोध भइरहेको छ, त्यसको विरोध स्वरूप अहिले भारतको कर्नाटक राज्यको यो बेङ्गलोरमा पनि थुप्रै मानिसहरू विरोधमा उत्रेका छन्।
दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम कर्नाटक राज्य संयोजन समितिको तर्फबाट हार्दिक अभिवादन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हाम्रो देश गम्भीर सङ्कटमा परिरहेको छ।
म तपाईहरुको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। हाम्रो क्यामेरामा चाहिँ दीपक सिंहले साथ दिइरहनु भएको छ भने हामीलाई यति बेला देश विदेशबाट थुप्रै नेपालीहरूले चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
हाम्रो देशमा दलाल पराष्ट्र संसदीयहरूले हाम्रो देशलाई
तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ।
विदेशीहरूको हातमा सुम्पिँदैछन्।
यहाँ no MCC go back America from Nepal भन्ने प्लेकार्ड चाहिँ थुप्रै चाहिँ मानिसहरू चाहिँ विरोधमा आउनु भएको छ।
विदेशीहरूले हाम्रो देशमा चलखेल गर्दैछन् र यसै अनुरूप दलाल संसदीय व्यवस्थाका मतियारहरूले अमेरिकी कम्पनी एमसीसी को नाममा अहिले हाम्रो देशमा अमेरिकी सेनाहरूको पर्यटक स्थल बनाउँदैछन्।
हामी कार्यक्रमको चाहिँ सुरुवाती ध्यान चाहिँ यता हाम्रो चाहिँ यहाँबाट सुरुवात गर्नु हुन्छ।
त्यसको विरुद्धमा हामी नेपालीहरू विश्वको जुनसुकै कुनामा छरिएर रहे पनि हामीले आफ्नो ठाउँबाट सामाजिक सञ्जालबाट होस् या हामी प्रत्यक्ष सहभागी भएर होस् विरोध प्रदर्शन गरिरहेका छौँ। यसै अनुरूप हाम्रो प्रवासी नेपाली जनसमाज भारतले भारतको प्रत्येक राज्यहरूमा आजको दिनमा हामीले विरोध प्रदर्शन आयोजना गरेका छौँ र विरोध प्रदर्शन भइरहेका छन्। त्यसकारण आज हाम्रो कर्नाटक राज्य समितिले पनि आज यो विरोध प्रदर्शन आयोजना गरेको छ। आजको यो विरोध प्रदर्शनको कोर सभालाई सम्बोधन गरिदिनु हुन प्रवासी नेपाली जनसमाज भारत केन्द्रीय सचिवालय सदस्य र कर्नाटक राज्य संयोजन समिति अध्यक्ष कमरेड तेजबहादुर तिरुवालाई हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुहोस्।
प्रवासी नेपाली जनसमाज भारत कर्नाटकका राज्य संयोजन समितिको आयोजनामा हुन गइरहेको यो एमसीसी विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तह र तब्काबाट पाल्नुभएका हाम्रा कार्यकर्ता मित्रहरू र नेपालबाट अन the spot लाइनले प्रत्यक्ष प्रसारणमा जोडिनु भएर हाम्रो कार्यक्रमलाई अझै राष्ट्र तथा विदेशमा चाहिँ यो कार्यक्रमको भाव दिनको निम्ति आउनुभएका पत्रकार बन्धुहरू र सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रवासी नेपाली जनसमाज भारत केन्द्रीय समितिको तर्फबाट र कर्नाटक राज्य संयोजन समितिको तर्फबाट सुकानो क्रान्तिकारी रातो अभिवादन। हामीले जुन लक्ष्य उद्देश्यको साथमा हामी प्रवासमा आएका थियौँ, प्रवासमा हामी घाँस बाँस कपास र रोजीरोटीको ग्यारेन्टी नहुँदा नेपालमा हामी प्रवासीका नेपालीहरू अझै भन्ने हो भने चाहिँ 10 वर्ष जनयुद्ध पश्चात जुन हामी हाम्रा चाहिँ इच्छा आकांक्षाहरू जिउका तिउ नै रहे र अझै जुन चाहिँ एउटा 10 वर्ष जनयुद्धका इच्छा आकांक्षाहरू जिउका त्यो रहँदा रहँदै पनि अहिले फेरि जुन देशमा चाहिँ एउटा नवसृजनवादले चाहिँ दलाल पुँजीपति सरकारले जुन चाहिँ एक किसिमको चाहिँ नेपालमा एमसीसी भित्राउँदैछ, त्यो एमसीसीले पक्कै पनि नेपालमा जुन किसिमको चाहिँ सेना भित्राउँदैछ, जसले चाहिँ नेपालका विभिन्न जुन एउटा अमेरिकाले आफ्नो चाहिँ विभिन्न बहानामा चाहिँ नेपालमा खेल्ने आफ्नो चाहिँ सैनिक अखाडा बनाउने जुन किसिमको पहल गरिरहेको छ, त्यसले चाहिँ नेपाललाई सिक्किमी बनाउने, नेपाललाई चाहिँ बनाउने जुन किसिमको चाहिँ चहलखेल गरिरहेको छ, त्यसको विरुद्धमा भारतस्थित सम्पूर्ण हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ विरोध प्रदर्शन कार्यक्रमहरू भइरहेको छ र यसै गरी नेपालमा पनि विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न विरोध कार्यक्रमहरू भइरहेका छन्। र हामी प्रवासी भूमिबाट हामी के भन्न चाहन्छौँ त भनेपछि हामी जुन जसरी हामी हिजो 10 वर्ष जनयुद्धमा सर्वहारा वर्गको राष्ट्रियता स्थापना गर्नको निम्ति प्रवासले जुन किसिमको एक किसिमको भूमिका निर्वाह गरेको थियो र प्रवासबाट पनि प्रत्यक्ष चाहिँ नेपालको चाहिँ सर्वहारा वर्गको मुक्तिगामी आन्दोलनमा चाहिँ सरिक भएको थियो, त्यसरी आज पनि हामी अमेरिकालाई कुनै पनि हालतमा चाहिँ नेपालमा चाहिँ एमसीसी भित्राउन दिँदैनौँ। जुन नेपालमा एमसीसी भित्राएको सन्दर्भमा हामी प्रवासबाट पनि एकजुटता भएर दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ नेपालमा गएर चाहिँ एमसीसीको विरुद्धमा हामी प्रवासी भूमिबाट हामी चाहिँ के चेतावनी दिन चाहन्छौँ भने भोलिको दिनमा एमसीसी भित्राएको सन्दर्भमा हामी नेपालमा गएर प्रत्यक्ष हामी चाहिँ फेरि यो बेटलमा चाहिँ हामी लड्न पनि तयार छौँ, तर हामी कुनै पनि हालतमा चाहिँ एमसीसी नेपालमा चाहिँ भित्राउन दिँदैनौँ भन्दै हामी धेरैभन्दा धेरै समय नलिँदै हामीले चाहिँ ठुलोभन्दा ठुलो मासमा चाहिँ हामीले कर्नाटकमा चाहिँ विरोध कार्यक्रम गर्ने भनेका थियौँ। तर कोभिड-19 ले गर्दा चाहिँ हामीले चाहिँ विधानसभामा हामीले चाहिँ कार्यक्रम गर्ने भनेका थियौँ। हामीले पर्मिसन नपाउँदाखेरि हामी थोरै भए पनि हामी चाहिँ यहाँ जुन जसरी चाहिँ एउटा राष्ट्रियताको प्रति चाहिँ वफादारी भएर राष्ट्रियताप्रति इमान्दारिता भएर जति जना यहाँ आउनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै पुनः हामी चाहिँ यो एमसीसी को विरुद्धमा अझै योभन्दा ठुलो विरोध कार्यक्रम गर्नु परे पनि हामी पछाडि हट्ने छैनौँ र हामी यहाँबाट चाहिँ हामी गोष्ठीमा हास्य गर्दै हामी एकरूपताको साथमा चाहिँ नेपाल आवश्यकता परेको सन्दर्भमा हामी नेपालमा हामी चाहिँ जानेछौँ भन्ने कुराहरू राख्दै म एमसीसी विरुद्धका नाराहरू अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back America, go back America, reject MCC, reject MCC, reject MCC, reject MCC, go back America from Nepal, go back America. राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण प्रवासी नेपाली एक हौं, सम्पूर्ण प्रवासी नेपाली एक हौं। Go back America, go back MCC, राष्ट्रघाती एमसीसी सम्झौताको विरोध गरौँ, इन्डो पेसिफिक रणनीतिको अङ्ग एमसीसी बहिष्कार गरौँ, इन्डो पेसिफिक रणनीति अङ्ग बहिष्कार गरौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
Go back America, go back MCC. विरोध गरौँ, विरोध गरौँ। बहिष्कार गरौँ, बहिष्कार गरौँ। बहिष्कार गरौँ, बहिष्कार गरौँ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल पुँजीपति समाज मुर्दाबाद, वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जनगणतन्त्रको स्थापना गर, जनमत संग्रहको योजना गर, जनमत संग्रहको आयोजना गर। वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद, दलाल पुँजीपति व्यवस्था मुर्दाबाद, अमेरिका साम्राज्यवाद मुर्दाबाद। Go back America, go back America. अब हामी यति नै यो उहाँलाई हस्ताक्षर गर्दै म यो मञ्चबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी राष्ट्र।
आजका प्रमुख अतिथिको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो प्रमुख अतिथिले भने जस्तै प्रवासको भूमिबाट दलाल राज्य सत्ताको विरुद्धमा जुन अहिले नेपालमा भइरहेको एमसीसी को विरुद्धमा आन्दोलन भइरहेको छ, त्यसलाई एकबद्धता जनाउँदै हामीले आफ्नो भौतिक शरीरको आहुति दिनुपर्ने अवस्थामा पनि हामी दिन पछि पर्ने छैनौँ। हामी अमेरिकी साम्राज्यवादलाई नेपालमा कुनै पनि हालतमा हामी लागू गर्न दिने छैनौँ, आउन दिने छैनौँ। हाम्रो राष्ट्रिय अखण्डताको रक्षाको निम्ति हामी सदैव नेपालीहरू एकजुट हुनेछौँ र हामी हाम्रो देशलाई कदापि हामी अफगानिस्तान हुन दिने छैनौँ, इराक हुन दिने छैनौँ, लिबिया हुन दिने छैनौँ। हामी यो दलाल राज्य सत्ताको विरुद्धमा र भ्रष्ट दलालहरूको विरुद्धमा र अमेरिकी साम्राज्यवादको विरुद्धमा प्रवासको भूमिबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकचोटि आफ्नो ठाउँबाट सामाजिक सञ्जालमा होस् या भौतिक रूपमा उपस्थिति भएर होस्, सबैले विरोध प्रदर्शन अथवा विरोधका आवाजहरू लेखेर भए पनि तपाईँहरूले आवाज बुलन्द गरिदिनुहुनेछ भन्ने आशा र विश्वासका साथ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि राष्ट्रियताको पक्षमा उभिदिन र नेपालमा दलाल राज्य सत्ताको विरुद्धमा वैज्ञानिक समाजवादको स्थापनाको निम्ति जनमत संग्रहको निम्ति सबैले आफ्नो ठाउँबाट दलाल राज्य सत्तालाई तपाईँले दबाब स्वरूप तपाईँले आफ्नो ठाउँबाट आवाजहरू उठाउनुहुनेछ भन्ने कुराहरू राख्दै आजको हाम्रो यो विरोध कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछौँ। हवस् त, अभिवादन।
दर्शकहरू, आज हामी भारतको यो बेङ्गलोरबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिरहँदा अहिले नेपालमा चर्को विरोध भइरहेको छ एमसीसी को विषयमा। धेरैजना नेपालीहरू चाहिँ जेलमा पनि परिसक्नु भएको अवस्था छ। नेपाल सरकारका नेपाल प्रहरीहरूले चाहिँ अहिले एमसीसी को विरोधमा जसले नारा लगाउँछ ती व्यक्तिहरूलाई छोप्दै जेल खोज्दै गर्ने कार्य पनि चाहिँ निरन्तर चलिरहेको छ। दिन प्रतिदिन एमसीसी का विरुद्धमा थुप्रै नेपालीहरू अहिले देश विदेश र आफ्नो ठाउँबाट चाहिँ उठिरहेको अवस्था छ। पक्कै पनि जसरी पनि आज यो नेपालीहरूले एक किसिमले जुन अमेरिका को जुन सम्झौता हुँदै गरेको एमसीसी जुन मिलेनियम कर्पोरेसन च्यालेन्ज भन्ने जो छ यसलाई चाहिँ लागू हुनु हुँदैन, अफगानिस्तान जस्तै अवस्था आउन सक्छ भन्ने कुराहरू चाहिँ अहिले थुप्रै नेपालीको मानस पटलमा चाहिँ गुज्रिरहेको अवस्था छ। के एमसीसी सही हो, के एमसीसी गलत हो, यो कुराहरू चाहिँ अहिलेसम्म चाहिँ विभिन्न जुन बुद्धिजीवीहरूले पनि चाहिँ यसलाई चाहिँ एकदम सही तरिकाले चाहिँ ल्याउन नसक्दा चाहिँ अहिले थुप्रै नेपालीहरू चाहिँ अन्यलमा परिरहेको अवस्था छ। के साँच्चै अहिलेको यो जुन सरकारले एमसीसी पास गर्ला त, के एमसीसी संशोधन गरिकन पास हुन्छ त भन्ने अहिले थुप्रै यस्ता किसिमका जिज्ञासाहरू आउँदै गरेका छन्। बाँकी समय म भूपाल बजगाईलाई दिन चाहन्छु।
प्रतिक्रिया लिनु।
दर्शकहरू, हामी असमर्थ छौँ, उहाँको अलिकति टेक्निकल समस्याका कारणले गर्दा हामीले उहाँलाई जोड्न सकेनौँ। भूपाललाई धेरै धन्यवाद। अलि सन्चो पनि छैन, तर पनि हामी निरन्तर रूपमा तपाईँहरूको साथमा रात दिन जनताको सेवामा निरन्तर खटिरहेका छौँ। दर्शकहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। साथै यो भिडियोलाई 3 करोड नेपाली कहाँ चाहिँ सेयर गरेर पुर्याइदिनु होला। र हामी पनि भन्न चाहन्छौँ, एमसीसी हामीलाई चाहिँदैन, हामी हाम्रै नेपाल, आफ्नै नेपाल ठिक छ, हामीलाई कुनै अर्काको देशको दासत्व बन्नु हामीलाई चाहिँ जरुरत छैन भन्ने चाहिँ कुराहरू राख्दै हामी चाहिँ केही कुराकानीहरू चाहिँ हाम्रो देवेन्द्र रावल सर हुनुहुन्छ, यता आइदिनु होला। हाम्रो तिरुवाजी हुनुहुन्छ, हाम्रो प्रवासी नेपाली जनसमाजको हाम्रो तिवारी सर हुनुहुन्छ। स्वागत छ हजुरलाई। के छ तपाईँको यो भारतमा कति ठाउँमा?